फर्किँदा चाहिँ हामी दुईजना फर्किँदैछौँ, एलिया र म। म चाहिँ डरले माथि माथि आएको ल।
भेट्नु छैन केटाहरूलाई।
के अरे, हामी चाहिँ गुरुदोङमार, एन रुट गुरुदोङमार। आज चाहिँ फुल फ्रोजन भ्यू छ है लेकको। हिमाल दाजुको गाडी चाहिँ खतरा छ है हाम्रो। स्पेसल thanks छ हाम्रो हिमाल।
Kindly contact Himalayan Exposure Tours and Treks, तपाईँहरूलाई 100%
भेट्दैन भनेर जस्ट भेटिरहेको तिमीलाई म।
आएको हाम्रो बोक्लोलाई पनि भेटिराखौँ भनेर नि।
यहाँसम्म आइपुग्नु 20 मिनट लागेछ हामीलाई हो। यहाँ फर्स्ट ब्रेक भयो तल लासारबाट। अब त उहाँ तल हामी हाइवे पनि देख्दैछ, त्यहीँ झर्नुपर्ने हो।
अब त अलिक
हिजो चाहिँ अब फर्स्ट पहिला 3.5 आवर्समा 4 आवर्स जस्तो लागेको थियो।
अलिक चाप्नुपर्छ।
अब यहाँबाट गुरुदोङमार, यही बाटो सिधै माथि गुरुदोङमार।
के हो भन न।
खास भने हामी त्यहाँबाट टेक अफ पोइन्ट गरेको थियौँ, घुम्दाखेरि यहाँ रहेछ, तर लासार चाहिँ सिधा यो माउन्टेन यसकै मुनि रहेछ, यहाँ मुनि। सो it's kind of यहाँबाट स्ट्रेट रहेछ। यसकै पछाडि छौँ है हामी चाहिँ। वाउ। अम्बो, यहाँबाट चिप्लेर गयो भने चाहिँ यहाँ तल रोडमा पुग्छ है। We are getting down. Wow. Thank you, God. Wow. हिमाल, हिमाल, हिमालमा हिँड्दैछौँ हामी। हिमाल, आम्बो, कति कक्रक कक्रक। धन्न हिजोकै छापहरू रहेछ। चिप्ल्यो भने चाहिँ हाइवे हो नि हौ यहाँबाट त। No, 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 Arun दा, नो। हाम्रो chief. Himalayan Exposure Tours and Treks को चिफ आउनु हुँदैछ। फर्किँदा चाहिँ हामी दुईजना फर्किँदैछौँ, एलिया र म। अगाडि मिलन र पुष्पलाल अगाडि छ। ओमाबु र अरुण दा पछाडि आउनुहोस्। हिमालय हिमाल छ है, हिमालय हिमाल। हिउँ हिउँ। हिउँ हिउँ। चिप्ल्यो भने खेला खतम, तर त्यस्तो खालको चिप्लिने चाहिँ छैन, पातला हिउँ रहेछ। Popping up once again. आम्बो, हिमालै हिमालको बिचमा सुतिरहेको। हाम्रो हाइवे चाहिँ उहाँ तल हो, गुरुदोङमार जाने। हाम्रो गाइसहरू डाउन हुँदैछ। माथि अरुण दा र ओमाङ फोटो खिच्दैछ। And here is me resting. आम्बो, कति मजाले है। वाउ। ओ पुष्पा, माथिबाट हिँड न, माथि, माथिबाट। Oh, don't take it easy, केटा हो। We have no option है। चिप्ल्यो भन्दाखेरि कुन त आर्मी ब्रोहरूको टाटाहरू कुद्दैछ, इन्डियन आर्मीको। ल नि, चिप जान्छ नि, चिप। म चाहिँ डरले माथि माथि आएको ल। के चाहिँ गर्ने होइन, तर अब यहाँबाट चिप्लिनु भएको छ। हाम्रो गाडी चाहिँ उहाँबाट छ। हिजो हामी यहीँबाट गएको थियौँ।
माथि हिमालको त्यो बिचको बाटो बाटो गरेर। छुर्पी ए खाएको छु नि त मैले।
यो चाहिँ त्यो खोलाको जुन चाहिँ उताबाट यता पारी पस्ने ब्रिज हो। ब्रिज चाहिँ अलिक डेन्जर अवस्थामा रहेछ हो, अलिक केयरफुल भएर हिँड्नुपर्ने रहेछ।
टक्कै हामी यहाँबाट टक्कै हामी लोड गर्दैछ अब on the way this way to Gurudongmar. What a wonderful. जाँदो रहेछ त अन्त। How was the downhill?
Downhill त भेट्नु छैन केटाहरूलाई।
केटाहरू चारैपट्टि रेस खेलेको छ कुदेले है। त्यही त्यहाँबाट चाहिँ हामी चाहिँ आलाङ पटाङ आएको नि हिमालबाट हतारेर प्लाङ प्लाङ आएको। अब चाहिँ हामी यहाँ चिफसँग जाँदैछ हामी चाहिँ गुरुदोङमार, एन रुट गुरुदोङमार।
Back to normal. भरे चाहिँ ब्याग हालेर चाहिँ म त्यस्तो गर्छु नि, गुरुदोङमार चाहिँ ट्र्याक गरेर पुगेको भन्छु नि।
आम्बो, यो त चिप्ले भयो त।
गुरुडोङमार टु लासा भ्याली गरिदिउँ न अन्त।
ट्र्याक लासाबाट आएको भन्ने।
We are here at Gurudongmar. आज फुल फ्रोजन भ्यू चाहिँ लेकको। म तिन खेप आइपुगेँ म पनि योसँग हो। फर्स्ट कलेज हुँदा आएको थिएँ, सेकेन्ड टाइम बाइक लिएर आएको थिएँ, आज आइपुगेको छु। एकदम एकदम मजा आ रहा है। गाडीमा निदाएर आएर जोस नभएको। दामी जग्गा हो, यहाँ बसेर हेरी हेरी नउठ्दो। कस्तो दामी हो यहाँ।
तल नि।
Oh my God, Gurudongmar for a straight third time. Wow. No words हो। के साह्रो ब्युटी हो हत्तेरिका। म त अल्मलिएर हेरिबसेको त हौ। Wow. कति दामी हेरिबस्नु खालको। एक्सपोजरको दाजु फेरि अब दिँदैछ गुरुदोङमारमा पुग्छ।
गुरुदोङमार लेकमा हाम्रो अरुण बाबु।
एकदम फोटो खिचिसक्यो हो।
हेर्छ भने म यस्तो हिँड्छु होइन, तिमी यस्तो खालके।
हामी यो सुन्दर जग्गालाई छोडेर जाँदैछौँ। हाम्रो चिफ लाग्नुभयो उकालो।
तपाईँहरूले पनि नर्थ सिक्किमको ट्रेकिङलाई इन्जोय गर्न चाहनुहुन्छ भने so kindly contact Himalayan Exposure Tours and Treks. तपाईँहरूलाई 100% summit with full safety तपाईँहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ नर्थ सिक्किम एक्सपिरियन्स गर्नुको लागि। हामी लासा भ्याली ट्रेक गरेर चाहिँ अहिले हामी राइट now हामी गुरुदोङमारमा छ। सो तपाईँहरू सबैजनालाई वेलकम गर्न चाहन्छु। धन्यवाद।
अरू
त चारजना त कन्फर्मै होइन?
म पनि सक्दिनँ जस्तो लागेको त।
अब ल ल।
तपाईँले
म अब हाउडे कुरा नगर्ने जाने होइन?
बिच बिचमा।
आमा बाउ।
र अहिले चाहिँ थाङ्गुमा, यहाँ थाङ्गुमा हामी त्यो माथि जतिवटा गोबरबाट पकाएको थियो त्यो भाँडाहरू डढेकोहरू र रुमैलाहरू माथि पानी कम्तीले यहाँ सफा गर्दैछौँ।
नर्थ सिक्किम चाहिँ मेन चाहिँ यहाँको बाटोले गर्दाखेरि चाहिँ बन्द भएको थिएछ।
टाढो जङ्गलै जङ्गल भयो।
यहाँ चुङथाङ टु लाचेन चाहिँ। अन्त यो चाहिँ कडा हाम्रो ब्रो, आर्मी ब्रो खनेर चाहिँ बनाएको रहेछ। कस्तो दामी पुल बनाएको रहेछ। 26 फेब्रुअरीमा ओपनिङ भएको रहेछ। लास्ट हामी चाहिँ माथि गुरुदोङमार टच गरेर आएर मिलनको रुममा हल्ट गऱ्यो। र अब मिलनको रुमबाट चाहिँ हाम्रो चिफ रेडी हुनुहुँदैछ, टक्क यहाँबाट रेडी भएर गान्तोक गएर आफ्नो घर घर चलेको होइन?
Yes, yes, my lord.
सुतेर भर्खर उठ्दैछ यहाँ आर्नोल्ड बुबु माथि छ। एलिया यता लुगा लाउँदैछ, लुगा पनि लगाइसकेछ। अब आर्नोल्ड बुबु आसी ए यता रहेछ नि। मिलन दादा अब चिया दिएर हाम्रो यहाँबाट फेयरवेल। चिफ रेडी भइसक्नु भएछ। अब हामी ढिलो हुँदैछ है, ढिलो हुँदैछ है।
ओके, अब हाम्रो
मङ्गनबाट हाम्रो हिमाल दाजुको गाडी चाहिँ खतरा छ हाम्रो। स्पेसल thanks छ हाम्रो हिमाल दाजुको गाडीलाई। म मिलनकोबाट बिदा, मिलनले हामीलाई एक नाइट होस्ट गरिदिएर हो। पुटुस्पे। हाम्रो हिमाल दाको गाडीलाई चाहिँ नर्थमा सबैले चिन्दो रहेछ है। आए, आए।
Yes, yes.
के छ पिकी ब्लाइन्डर, टमी सेल्बी? भिडियोहरू गर्नु भएन, के हो यो चाहिँ?
उकालो पुगेको थियो। यत्तिको चाहिँ हुनु पऱ्यो। हँ? खिचौँ होला।
यस, हामी तिमीलाई टर्चर दिनु बोलाएको हो, यसो भेट्नुपर्ने।
बस न।
के छ अन्त?
चल।
खोइ तिमी अरुण दासँग हात मिलाउँदैन त अन्त?
ऊ मिलायो त।
ए।
रेस्ट गरिकन जाऊ न अन्त।
रेस्ट गर्ने टाइमै छैन।
अब छिटो पुग्नु, अफिस जानु। जस्ट भेट्दैन भनेर जस्ट भेटिरहेको तिमीलाई म।
आएको हाम्रो बोक्लोलाई पनि भेटिराखौँ भनेर नि।
अस्ति जान्थ्यो नि, भिआइपी ड्युटी परिरहेको थियो, नभए गएर आउँदा हुन्थ्यो नि।
त्यही त,
अब भिडियोहरू हेर न, लाइक, सेयर।
And subscribe.
ओ ल निमा। माथि टासी भ्यू पोइन्टको उतापट्टि आएर लास्ट बसिरहेको छौँ। यहाँ चाहिँ हाम्रो ओमाबुको फेभरेट पोइन्ट हो। यहाँ चिया खाँदै हामी पारि नर्थ फोदोङहरू भ्यू दामी देख्दो रहेछ। यो हाम्रो ओमाबुको फेभरेट प्लेस। अस्ति जाँदा पनि हामीले थुक्पा खाएर गएको। आज पनि अब यहाँ खाएर चाहिँ हामी छुट्टिन्छ। ओमाबुस पोइन्ट। एन्ड यहाँ खाजा खाएर यहाँबाट छुट्टिनुपर्छ, दामी भ्यू छ हो।
र यहाँबाट चाहिँ हामी सबै छुट्यौँ, आफ्नो आफ्नो घरतर्फ लाग्यौँ हो। र until next time, thank you so much for watching all the episodes. Thank you so much once again. See you next time.